चाहिँ मेरो खाना रहेको छ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ किनामाको अचार हो है। किनामाको अचार टमाटरसँग मिसाएर। अनि यो देख्न सक्नुहुन्छ गट्टाको तरकारी। यो चाहिँ देख्न सक्नुहुन्छ सुँगुरको बेली फ्याट भन्छ नि, यो सुँगुरको आन्द्रा भुँडी होइन, भित्रास। अनि त्यहाँदेखि देख्न सक्नुहुन्छ यो कालो दाल। ल साथीहरू, म चाहिँ यतिको साथमा चाहिँ मुकबाङ गर्नु गइरहेको छु है त। हेलो साथीहरू, सेवारो, नमस्ते। अनि आजको मेरो नयाँ मुकबाङ भिडियो अनि मेरो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अनि सदा झैँ म पनि आज फेरि अर्को नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, आजको मेरो मुकबाङ भिडियो चाहिँ के केसँग छ भनेर चाहिँ होइन, केसँग छ भनेर चाहिँ मेरो सानो क्लिप हेरेर पनि थाहा पाइसक्नुभयो। अनि आज चाहिँ त्यस्तो स्पेसल केही पनि छैन होइन, एउटा मुकबाङ भिडियो ल्याउँ भनेर चाहिँ होइन, मैले आज फेरि अर्को एउटा नयाँ मुकबाङ भिडियो लिएर उपस्थित भएको छु। र अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल म चाहिँ अब मेरो मुकबाङ भिडियोलाई चाहिँ स्टार्ट गरेँ है त साथीहरू। र मैले चाहिँ भनिरहनु पर्दैन, यो चाहिँ अघि नै देखिसक्नुभयो होइन, किनामाको अचार रहेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो फर्सी गट्टाको तरकारी हो होइन, अहिले गट्टाको सिजन छ नि त। अनि त्यहाँदेखि यो देख्न सक्नुहुन्छ, यो चाहिँ पोर्क फ्याट बेली रहेको छ। अनि त्यहाँदेखि यो रहेको छ कालो दाल। अनि यो मेरो खाना। ल साथीहरू, यतिको साथमा चाहिँ म मुकबाङ गर्न लागिरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल मैले स्टार्ट गरेँ है त। एउटा थम्बनेल चाहिँ चाहिन्छ होला हौ। ल म चाहिँ अब ढिला नगरिकन स्टार्ट गरेँ है त। जाडो जाडो छ है तराईमा, जाडो कहिले बढ्ने घट्ने भइरहेको छ। अब जाडो जाडोमा चाहिँ कालो दाल अनि त्यहाँदेखि अनि यो किनामाको अचार चाहिँ एकदम दामी हुन्छ है। ल फर्स्ट बाइट। यम्मी यम्मी। गट्टाको सब्जी खाउँ। मिठो। पोर्क। साह्रै मिठो। यो गट्टा र किनामा मिसायो भने नि एकदम मिठो हुन्छ है साथीहरू। कसले खानु भएको छ होइन, मेरो चाहिँ फेभरेटै हो। किनामा भन्दा चाहिँ मलाई मम एन्ड सन सिसको याद आयो होइन, उहाँले पनि किनामा ट्राई गर्नुभएको छैन अरे, अनि फर्स्ट त ट्राई गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको थिएँ मेरोमा मिठो खालको छ भनेको थिएँ। अब नेपाल टु इन्डिया पार्सल हुँदैन होला, कुरियर छैन होला कि कस्तो के छ, मैले पनि याद गरेको छुइनँ। ल ममसनलाई सम्झिँदै खाँदैछु है त। मिसिङ दिदी, ममसन सिस। Let's continue. Sorry.
जाडोमा चाहिँ कालो दाल असाध्यै मिठो हुन्छ, मेरो फेभरेटै। यस्तो मिठो छ कि। एकदम यम्मी यम्मी। किनभने एकदम यम्मी यम्मी। लास्ट बाइट साथीहरू।
ल साथीहरू, मैले आजको मुकबाङ कार्यक्रम चाहिँ अन्त्य गरिसकेको छु होइन। अनि मैले चाहिँ सबै लिए जति चाहिँ होइन, खाइसकेँ, दाल पनि खाइसकेँ। एकदम यम्मी यम्मी थियो होइन। म यहाँ चाहिँ मजाले मिठो पनि लाग्यो। मलाई त एकदम मिठो पनि लाग्यो होइन। अनि खाइ पनि सकेँ। अनि I hope साथीहरू, तपाईँहरू पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो। अनि इन्जोय गर्नुभयो। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट पनि गर्नुहोला। अनि मन पऱ्यो भने सेयर पनि गर्नुहोला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि अहिलेसम्म हेरिदिनु भएकोमा मेरो सम्पूर्ण वाइटी फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। भोलि फेरि यही समय अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। अनि once again thank you very much होइन फर सपोर्ट। अनि अहिलेलाई चाहिँ बाई बाई, सी you.